ल है गाइस, आज चाहिँ फेरि हाम्रो यात्रा ओखलढुङ्गा। हेलो welcome Rangasala भाइ। अब त घाँस रोप्नु त हो। हेलो welcome to Jojo Kabi blog. आज चाहिँ हामी फेरि ओखलढुङ्गाको यात्रामा बाटो लागिसक्यौँ। अस्ति खाँदपारी गएर हिजो आयौँ, अनि आजको डे चाहिँ फेरि अब हामी ओखलढुङ्गा हिँड्दैछौँ। सो यो बाटोहरू सबै देखेकै हो होइन। अब तेल हाल्नु हिँडेको, गाइजहरू पर पर्खिरहेछ। जाउँ नि। मान्छे चलाउनु हो क्या यहाँ। ए तल चलाउँछ। यता प्रधानहरू खड्काहरू भनेपछि यता उँभो होला, उँभो उँभो। आया पानी पर्यो, मेरो मोबाइल अब भिज्छ। खोल्नु पर्छ। हेलो, पानी परेर हामी चाहिँ होइन यसरी अब जाममा आउँदैछ। पानी पर्यो, अब खिच्नु मिल्दैन राइट। ओके, बाबाल झर्छ। अहिले पानी छैन खोलामा। गाइज हामी चाहिँ आइपुग्यो चखेवा। यहाँ चखेवा घर बनाउँदैछ। ड्यामके डाँडा त्यही हो भाइ, ऊ माथिको। ए कहाँ गएको तिमीहरू? फेरि उँभो उँभो गइसक्यो, पाउँदैन नि माथि। रोकेर। अनि यस्तो ठाउँमा फोटो नहान्नु होइन, बल्ल बल्ल आएको। अघि त्यहाँबाट ऊ खिच्दा त बवाल आउँथ्यो। कहाँ? अनि यता त होटेलै छैन नि। अब डाँडा चढेर फोटो खिच्ने।
कस्तो राम्रो ठाउँ छ, कस्तो
इतनी खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक।
चखेवा आइपुगेको अवस्था। खोटाङ पनि देखाइदिन्छु म तिमीहरूलाई। केटाहरू चाहिँ एकदम रमाउँदैछ।
जाडो जाडो पनि छ।
चिसो ट्यामके ट्याक्कै छेक्यो।
A few moments later.
So चखेवामा हल्का सो केटाहरूलाई लिएर यस्तै छ पारा मेरो। सो यहाँदेखि चाहिँ कच्ची बाटो सुरु भयो, 10 किलोमिटर। अब अफरोड कुदाउँदा यस्तो बाटो भेट्दा त फेरि पिचभन्दा नि खतरा हो। ए काम गर्दो रहेछ नि त। त्यो त यस्तो हिलो होइन यहाँ। जोके यहाँ के छ नाम?
ए।
सेप्का खोला हो क्या।
आमामा ल माथिबाट धेरै राम्रो भएछ। त्यो भिर सबै थियो, यति मात्र बाटो थियो क्या। ओह्रालो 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 ओह्रालो। रेनकोट अनबक्सिङ हुँदैछ हाम्रो। अब मोबाइल पनि गोजीमा छिर्छ सट्ट। त्यो भुलभुले आइहाल्यो, केटाहरूलाई पर्खिने
जाँदै गरौँ होला हौ।
नछिर्ने यहाँ।
ए मन्दिर जाने? जाउँ जाउँ।
अहिलेको जानु आओस् न त तिनीहरू। हाम्रो केटाहरू पनि आइपुगिहाल्यो। अब हामी चाहिँ भुलभुले छिर्दैछौँ। मैले हलेसी पुगेर
ढलाइ गर्नु नै यो आक्रमण भयो पानी।
ए ढलाइ गरेर हो। यहाँ चाहिँ माछा छ क्या केटा हौ, मेन गुफा त उता पर हो।
यस्तो हुन्छ भनेर ढुङ्गा बोकिँदैछिन्।
ए
त्यही खोलाको ल्याउ भएको ढुङ्गा ल्यायो, त्यता ल्यायो, राखिदियो, खान्छ।
गुफा त उता हो।
माथि हो दाइ।
भुलभुले लु सर्टकट। कस्तो लाग्यो त लक्कड? हाम्रो चाहिँ चियापान कार्यक्रम हो।
एकदम दाइ, ब्ल्याक टी चिनी हालेर पार्नु परेन।
ल हामी चाहिँ खाजा चिया सिया खाएर अब बाटो लाग्यौँ है साथी हो। यस्तै दृश्य। यहाँ पनि पुल निर्माणको काम भइरहेछ। पहिले चाहिँ ऊ माथिबाट घुम्नु पर्थ्यो, अहिले चाहिँ यता वरैबाट रहेछ बाटो। अहिले चाहिँ यस्तो घुम्नु पर्थ्यो है भाइ। कहाँ खाल्डोमा छिराइए। फाइनल्ली हामी चाहिँ दिक्तेल आइपुग्यो। अझै 3 घन्टाको यात्रा छ, 3-3.5 घन्टाको यात्रा छ। दिक्तेल बजार सम्झनामा आउँछ हजार। हामी त सर्टकट हिँड्दिएको है, बाइकले तान्छ कि तान्दैन। ए यो चाहिँ ठुलो हुलुङ, यहाँदेखि तल छ। यो चाहिँ नुन थलो है गाइस। यताबाट गयो भने रौता हुँदै गाईघाट निस्किन्छ यो बाटो।
हामी चाहिँ बाहिरबाट भने मन्दिर दर्शन गर्न आयौँ।
ओहो, के हो दाइ, डेथ भएको?
खै होइन, यहाँ चाहिँ कहाँ उतो हुन्छ,
देखाउने दाइ।
कहाँ हो?
हामी अहिले दाइ हलेसी मन्दिर यता छ। मोबाइलको चार्ज पनि सकिन लागेछ।
हलेसी आइपुग्यौँ है अहिले हामी गाइस। यहाँ चाहिँ पूजा हुँदैछ तल।
ओ दाइ, एउटा केही चिनो त किन्नु पर्ने हुन्छ है, आउनु न।
हौ किन्ने के किन्ने?
सानो एउटा रिङ भयो भने किनिदिनु न। एउटा रिङ देखाउनु न, औँठी एकदम नर्मल खालको। यो दाइ सानो रिङ किनेको हो, यहाँ हलेसी महादेव माताको चिनो हो क्या।
महादेव। हामीले बाहिरबाट दर्शन गरेर भाइले चाहिँ चिनो उ त्यो औँठी किन, म त यही बाटो फिर्किने, पर्सि फेरि छिर्छु म। अब हामी खाजा खान्छौँ अनि त्यसपछिको भाइको दाइ भेटेर त्यसपछिको यात्रा फेरि शुभारम्भ गर्छौँ। To continue. हामीले चाहिँ खाजा खाइसक्यो, फोटो सेसन हुँदैछ दिदीहरू।
A few moments later.
हान्नु चाहिँ छोड्नु हुँदैन एकपल्ट, हान्नु चाहिँ
हान्नै पऱ्यो नि यतिको त।
बाई बाई हान्दै ए ओखलढुङ्गा अरे खोटाङलाई हलेसीलाई लाग्यो। अब हामी चाहिँ अब बाटो लाग्यौँ गाइज, पुरै अन्धकार भइसक्यो, यात्रा जारी छ। यस्तो दुःख कष्ट गरेर त कुनै गेम पनि खेल्नु गएको थिएन, रातारात गरेर भने पनि पोखराबाट नि आएको थियौँ, रातारात आएर झरेको। कोही अगाडि पाल न, अगाडि कहाँ लानु? यहाँ चाहिँ हामीले भाले भेट्यौँ होइन, कसको लगेको खोलिदेऊ न, खुट्टा खोलेर छोडिदेऊ बिचरा।
फेरि त कसले खाइदिएला नि।
ए खाओस्, भ्वाक्कै झरेछ है क्या। उहाँ छेउमा राख्दैन, उयो घरमा मान्छे छ भने बोलाउ न।
घरमा को हुनुहुन्छ? एकचोटि यहाँ हेर्नु न।
यहाँ भाले झरेछ कि गाडीबाट?
यो
कसले लिएको हो नि झरेछ, छोपिदिएर राखिदिनु न। खोज्न आयो भने दिनु, नत्रे पाल्नु।
मैले खोलिदिएको छु है।
खुट्टा बाँधेको छ, हामीले चाहिँ यहीँ छोडिदिनु पऱ्यो भनेर फेरि तपाईँहरूलाई जिम्मा दियो भने सजिलो हुन्छ नि होइन, कोही खोज्दै आयो भने। ए हुन्छ ल, नत्र सुप बनाएर हानिदिँदा नि हुन्छ। आमा हगुन्जेल भएछ नि बिचरा ऊ गाडीबाट झरेर,
अब सक हुन्छ त्यो मुजी कहाँ लगेको थियो भाले।
कस्तो झरेको त नि। एकदम जुन लागेको अवस्था। भाइ चाहिँ यहाँ ढल्दिरहेछ होइन, अझै कहाँ छ कहाँ छ, उता डाँडातिर पुग्नुपर्ने त्यो झिलिमिली तारा बले जस्तो ठाउँमा। यता चाहिँ बाटो कब्बु भएर है बिजोग भइसक्यो, चाकमा नि आत्रा त पिलाउला जस्तो भइसक्यो। चिसैदिनु न, म्याक्स टाइगर खाएर टाइगर जस्तो कुद्नु पऱ्यो नि अब। ओखलढुङ्गा पुग्नु छ अझै, र त अब ट्याक्क खाएर उड्ने हो। ए फाइनल्ली जैलमगढ आइपुगेको अवस्था, सुनकोशी नदी।
सुनकोसी छिरियो, पानी नै छैन सरल। यहीँ बस्ने कि भाइ कि माथि गएर बस्ने? एकछिन यहाँ बसेर खाउँ न होइन?
ओहो दामी रहेछ त यहाँ।
ल हामी चाहिँ यहाँ रेस्ट हो एकछिन। हाम्रो यात्रा जारी छ। अब 23 किलोमिटर बाँकी छ ओखलढुङ्गा पुग्न। झन् आँखै नदेख्ने रहेछ। ए हेडलाइट पो रहेछ। ए के अरे जहाँ गए पनि राजी एउटै हो संसार। एक सानो बजार, तर सबै घरहरू बन्द। ओ यो घर चाहिँ खुल्लै रहेछ, गाडीले एप्स हुने ठाउँ। टुक्का टुक्का खोलिसक्यो। शहीद स्मृति पार्क। ए गुरुङको रहेछ। बल्ल गाडी भेट्यो जङ्गलमा। ओइ छेउबाटै जान्छ त कहाँ यत्रो कथा भेट्यो। खै केटा यो सिद्धिचरण नगरपालिका अफिसियली रूपमा हामी ओखलढुङ्गाको छिरिसक्यौँ। सिद्धिचरण भनेको को थाहा छ? सिद्धिचरण भनेको थाहा छ?
यो
कवि हौ। बल्ल बस्ती सुरु भयो यता, सानो सानो घर रहेछ, चिटिक्क परेको। ल हामी आइपुग्यो है गाइज। अफिस बिट पनि यहाँ रहेछ, प्रहरी चौकी। यहाँ फ्याफुल्ला होटल कहाँनिर हो?
हजुर, त्यो पहिला जानु त पहिला होला माथि सिधै जानु,
हजुर सिधै कति टाढा?
माथि जति 20 मिनट जति लाग्छ त्यो माथिल्लो बजार।
ए माथि नै भयो।
हजुर हजुर,
ए हस् धन्यवाद।
स्टाफहरू होला ड्युटीमा, त्यहाँ सोध्नु हेराइदिनु।
हजुर
त्यस्तै स्टाफहरू ड्युटीमा छ क्या त्यहाँ, टिकट छ।
ए हस्,
धन्यवाद, thank you दाइ।
त्यही हाम्रो साथीहरू नि गाडीमा आउँदैछ, तिनीहरूलाई पनि त्यही भनिदिनु ल सोध्यो भने। अहिले चाहिँ हामी होटलको खोजीमा। मैले गेस गरेकै ठाउँ, मैले गेस गरेकै होटल जस्तो लाग्यो मलाई।
A few inches later.
आउँदैछ तल।
ऊ यहाँ रहेछ हाम्रो होटल गाइस, हाम्रो hotel Prafulla hotel and guest house झलल्ल बलिरहेको छ।
फत्ते हालिहाल्नु त दाइ भित्र। कोठा कहाँ छ भनेर सोध्ने ल्याम्प सुतिहाल्ने। बाटो मलाई बेड भइसक्यो। सबै हावाले चिसोले हान्नु पुरै
अब हाम्रो डनहरू झर्नु भयो। आमामामा आमामामा
आइपुग्यो।
कहाँ गयो त नवीन? हराएको? ए यहीँ रहेछ। राइट मारेको छ। ल है ल ल ल ल फाइनल्ली आइपुग्यो। झन्डै कति 10 घन्टाकै 10.5 घन्टाकै यात्रा भयो आज त। ल हाम्रो ट्याक्क
यहाँ टक्क भइसक्यो। यहाँ चाक
खड्का 1 2 शब्द।
दाइ ढाड दुखेको छ, चाक दुखेको छ। म त सुत्दिन्छु ल भात खाएर।
ल ल पार्टनर कहाँ आयो?
अब हामी आइयो ओखलढुङ्गा बजार।
अरुण तरेर सुनकोशी तरेर।
बिल्कुल बिल्कुल।
जाडो रहेछ दाइ।